ओइ, तिमीहरू कन्फ्युज भयो क्या हो? के भयो? के भयो? ल, फ्रुट केक कति पाउन्डको? ओए, अर्डर जे पायो नगर है, टेन्सन हुन्छ। अब के गर्ने? हँ? ल है, ल गर गर। एफटिओ भरि त के हो? म त सेको केक बाहेक केही छैन। अरू के खै त? तिमीले यसो लेखिरहेको थियौ त, खै यी ऊ भी लेखिरहेको छ त, भी।
यसमा चाहिँ छुट्टै छ कि।
खै किचनमा के छ? So welcome back to the new vlog. के हो? फ्रुट केकको लागि हो यो? स्योर हो कि न? एकछिन पक, एकछिन पक, एकछिन पक। आया। काम यिनीहरूले गर्ने थाकिन्छ, म थाकिरहेको छु। So welcome back to the new vlog, guys. आज चाहिँ के माता तीर्थ औँसी अथवा मदर्स डे। मदर्स डे भन्दा पनि इन्स्टाग्राम यसो हेरेको त आमाको मुख हेर्ने किन भन्दो रहेछ, बल्ल आएर रिलिभेन्ट भयो क्या। इन्स्टाग्राममा सबैको आमाको मुख हेरिरहेको छु मैले अहिले, इन्स्टाग्राम, फेसबुक, एनिवे। अनि क्याफे गाजीबाट कति, ओहो, कति हो केओटी त्यो? आमामामा, कति हो? सो क्याफे गाजीले पहिलाको वर्ष पनि, if I'm not wrong, मैले भ्लग गरेर है, भ्लग गरेको कति विक्समै I was delivering, के भन्छ यो मदर्स डे केक। खासै अहिले चाहिँ डेलिभर गर्नु परिरहेको छ नि, किनकि धेरैजना गेस्टले चाहिँ यहाँ आएर लिनु आउँछु भन्नुभएको छ, किनकि डेलिभरी चार्ज महँगो हुनेवाला छ नि त, 200 चान्चुन पुगिसक्यो पेट्रोल। सो लेडिजहरू हिजो बेलुकादेखि आजसम्म गरे गरेछ बिचरा। अरूभन्दा हाम्रो सेफको ड्रेस चाहिँ हेर नि, के हो यो पारा? यस्तो नि ड्रेस हुन्छ भने के हो यो? Chef dress, chef dress. First chef देखेँ जसले चाहिँ स्कर्ट लाएर किचनमा काम गरेर। सो त्यही नै हो, अराउन्ड कति 50-60वटा केकको अर्डर अहिलेसम्म आइसकेको छ। अझै एक्स्ट्रा पनि बनाउनु लाग्छ नि तिमीहरूले। सो एटलिस्ट 1-2 पाउन्डको केक, 1-2 पाउन्डको नभनौँ, 1 पाउन्डको चाहिँ हामीले 10-12वटा चाहिँ एक्स्ट्रा राखिरहेको छौँ, because last minute order आउँछ, त्यही भएर। अनि पछि तिमीलाई थाहा छ? तिमीलाई थाहा छैन होला, तिमी ग्रुपमा छैन होला है। सो धेरैजना झुकिनु भयो। अस्तिको भ्लगमा मैले के भनेको थिएँ भन्दाखेरि हरेक बर्थडेमा Rikesh will do something new भनेको थिएँ। मेरो बर्थडे चाहिँ आएको छैन, आउनु बाँकी छ। बर्थडे आउनु अगाडि नै एउटा नयाँ एडिसन हाम्रो गेस्टहरूले नि, गेस्ट टर्न इन्टु फ्रेन्ड्सहरूले चाहिँ मलाई रेकमेन्ड गरेको द्याट हाम्रो क्याफे काजीको चिली ओइल बेस्ट छ अरे। कसरी हेरे तैँले? पेस्ट्रीको बारे कहिले सुन्न पाऊँ भनेर भइरह्यो होला है। होइन, पेस्ट्रीको पनि राम्रो छ। प्रनिसाले बिस्कफ चिज केक चाहिँ दामी बनाउँछ। हुन त अरू पनि दामी बनाउँछ, तर मलाई चाहिँ बिस्कफ चिज केक खतरा लाग्छ। पेस्ट्रिजहरूमा फ्रुट केक पनि, हाम्रो फ्रुट केक चाहिँ प्रपर फ्रुट्स हुन्छ यहाँ। किवी, के के छ, पाइनएप्पल, अनि स्ट्रबेरी। यो के त नि? ए सरी, पपया, स्ट्रबेरी, किवी अनि ब्ल्याक ग्रेप्स। सो प्रपर, अनि ड्रागन फ्रुट पनि। सो प्रपर फ्रुट्स राखेर चाहिँ बनाउँछ। हुन त मैले यहाँ हेर्ने लागेको छैन, मार्छ यिनीहरूले, त्यही भएर म अलिक टाढै बस्छु। सो त्यही नै हो, आज मातृ औँसी। अब जहिले पनि मेरो it's been 4-5 years लगालग मम्मीको मुख हेर्ने दिन, मम्मीको मुख चाहिँ मैले 9 बजी पछि मात्रै। अनि यो मान्छेलाई हेर्नु, यसलाई मैले गिफ्ट पनि दिएँ, तर यसले मलाई अहिलेसम्म चक्लेट खुवाएन। किन खुवाएनस्?
चीटिंग करता है तू।
ओइ, यसलाई मैले छ नि प्रनिसा, नायासिनामाइडको सिरम दिएको। नायासिनामाइड भन्नु थाहा छैन? पिम्पललाई खतरा दिएको है। सिस्टरले किटक्याट दिन्छु भनेर दिएन यार। बरु प्रनिसालाई दियो भए मिठो मिठो चक्लेट दिन्थ्यो होला।
बरु मैले एउटा बिस्कट दिन्थेँ।
बिस्कफ तैँले क्या क्या चला क्याफे काजीको, मेरै क्याफेको बिस्कफ मलाई चखाउँछ यार फ्रीमा। सो त्यही नै हो। सो अघि नै मलाई अर्डर आइसक्यो स्टाफहरूले के भन्यो, के अरे हाम्रो लक्ष्मीले पठाऊ, डेलिभर गरिदिनु पऱ्यो अरे। अब डेलिभर गर्नु जाने। सो मैले अहिले अनाउन्स गरिहालेँ, क्याफे गाजीको चिली ओइल चाहिँ प्याकेजिङ उसमा मैले एक लेभलको डिजाइन गरिसकेँ। फाइनल जार फाइनलाइज गर्नु बाँकी छ, कस्टिङहरू गर्नु बाँकी छ। तर आज चाहिँ हाम्रो रेगुलर गेस्टहरू जसले चाहिँ केक अर्डर गर्नुभएछ, उहाँहरूले चाहिँ चिली ओइल पनि बनाइदिनु मलाई भनेर कन्टेनरमा होइन। अस्ति एउटा दिदी आउनुभएको थियो, भाउजू भनौँ न, भाउजू आउनुभएको थियो, अनि उहाँलाई अति नै मिठो लागेको थियो। अनि उहाँको स्पेसल रिक्वेस्ट छ, मलाई त्यसलाई टर्न इन्टु बिजनेस गर्न मन छ। हुन त यो बिजनेस is a bit, के भने धेरैले गरिसकेको बिजनेस छ, त्यसले गर्दा गाह्रो हुन्छ। म चाहिँ यहाँबाट जान्छु किनकि यहाँ टिट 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 गरिसक्यो। के छ यहाँनिर? खोल त खोल। आमामामा, यो अनि पारा। ल है ल है ल है, केकहरू चाहिँ ड्याङ कि ड्याङ बनिदिरहेछ।
17।
यो व्यापारी उहाँ चाहिँ फेरि यस्तो के अरे, यसलाई के भन्छ अरे एक्ज्याक्टली?
सिट्रिन।
सिट्रिन होइन, नो नो नो, बिड्स।
क्रिस्टल।
क्रिस्टल बिड्सको व्यापारी सर होइन, उहाँ चाहिँ ड्राई नट्सको व्यापारी सर। अनि मलाई चिल्ली ओइलको आइडिया दिने चाहिँ हाम्रो दाई, दाईको वाइफलाई, अनि दाईलाई पनि मनपर्छ, तर दाईको वाइफले अस्ति कस्तो मिठो भनेर मैले थोरै मात्रै प्लास्टिकमा हालिदिएको थिएँ कि, थोरैको लिटरली थोरै मात्रै दिएको थिएँ। भाउजूलाई बिहान भातसँग झ्याम कि झ्याम खाएको छ है। सो मलाई पनि अति नै मनपर्छ यहाँको चिल्ली ओइल, त्यही भएर म बौद्ध यताउता किमाण्डुलको अलिकति अर्कै टेस्ट छ होइन, क्याफे गाजीको चाहिँ अलिकति नेपालीपन छ क्या, नेपालीपन एज नेपालीफाई गरे क्या केटाहरूले। सो प्रपर मसला हालेर हामी as a coming from a के भन्छ नेवार कम्युनिटी, हामीलाई चाहिँ नेवार एन्ड then यहीँ not only Newar, सबै नेपाली कम्युनिटी अलिकति मसला चाहिँ टक्क परेको मनपर्छ नि। सो चिल्ली ओइल त्यस्तो भएको भएर मैले हिजो भात खाँदाखेरि चिल्ली ओइल खाएको थिएँ नि, त्यही भएर हो क्या। मिठो है। साकी मसा सिके सा मलाई दाइ साकी मसा एकदम बेस्ट।
के छ? एकदम बेस्ट।
सो त्यही नै हो, त्यही दाइले इन्सपिरेसन दिएर फेरि हाम्रो दाइ चाहिँ अति नै कुख्यात, कुख्यात होइन के प्रख्यात भन्छ। सो दाइ चाहिँ अति नै प्रख्यात बिजनेसम्यान हो, आर्मर फिटनेसको साउजी। अनि उहाँको वाइफको अहिले रिसेन्टली के होम क्राफ्ट, HOMEKRAFT होइन, होम क्राफ्ट उहाँको वाइफको दामी छ। तपाईँहरू बिहा गर्नुहुन्छ भने लुगा यहाँबाट सिलाउने अनि यहाँ बस्नुहोस् नि। मेरो गुरु पनि आउनुभयो, गुरु यता आउनु, गुरु आउनु। मेरो गुरु चाहिँ उहाँ, अनि उहाँको गुरु चाहिँ उहाँ। सो रोजी गुरु।
अँ।
गुड। ल चिल्ली ओइलले फाइनली केटा हो यसलाई सर्लक्क एकपल्ट पुछु अर्को उसले झोर्को हो किन, तर ड्राई हुनुपर्छ। त्यो मैले प्याकिङ गर्दा याद गरेँ, ड्राई चाहिँ ड्राई हुनुपर्छ, ड्राई भएन भने चाहिँ काम छैन, बुझिस्? ड्राई
ठिक छ त।
गर्ने
अफ गरेर अन गर्नुपर्छ।
हो होइन। ओ एउटा स्पुन ल्याउ त, स्पुन ल्याउ न।
के गाइस तिमी?
यो अब देखाउ त्यहाँ चिल्ली ओइल देखाउँ त हाम्रो, हेरिदेऊ।
हेलो, अँ अँ भन न।
प्रिमियम चिल्ली ओइल है यो, प्रिमियम कहीँ पाउँदैन यो, हाम्रो मात्रै, बुझिस्
हो, तिमीहरूको त विवाह थियो नि, आएको तिमीहरू?
है।
मैले थाहा पाएँ। ल ल, आएको हो तर पनि है।
यसलाई अब के
खतरा भयो।
यो त अलरेडी
ए, भोलिको तिम्रो किचन रुममा हेऱ्यो।
एकछिन पज गर ल। फाइनली यसमा धेरै कुराहरू अलिकति मिलेछन्, यो फर्स्ट टाइम हो, अनि मलाई फर्स्ट टाइम गर्दाखेरि पनि नराम्रो गर्नु मन लाग्दैन क्या दाइ, के गर्ने, यस्तै छ बानी। सो चिल्ली ओइल यसरी लगाउनु पर्ने छ, प्रोफेसनल।
अझ मिलेको छैन अझ।
ठिक छ, फर्स्ट टाइम हो नि दाइ।
त्यो हाफ हुनु पऱ्यो होइन।
मलाई खास गरी जसले चाहिँ यो गर्नमा प्रेरित गरेको थियो नि, त्यो दाइले खासै यस्तो पनि चाहिँदैन भन्दै थियो, तर भाइ होइन, राम्रो राम्रो देखाउँ, आफ्नो प्रडक्टलाई राम्रो गरौँ भन्ने चाहिँ मेरो मान्यता। यो खास गरी यो फाइनल ऊ होइन नि दाइ, यो त हामीले आज यो हतार हतार गरेको हो, हिजो बेलुका भनेर आजसम्म स्योर गरेको हो क्या, त्यही भएर मात्रै हो, नत्र भए यसको अझै खतरा हुन्थ्यो। फाइनल प्रडक्ट त्यस्तो हो। ठिक छ दाइ, बिक्छ दामी बिक्छ,
ठिक छ। त्यो अलिकति कमसम राख्नु,
गम राख्नुला नि।
त्यो अलिकति खुसीको
अब यो प्रिमियममा जानलाई अझै कति कुराहरू गर्न बाँकी छ। यो चाहिँ अहिले यतिको स्याम्पल पिस मात्रै बनाएको हो क्या होइन। अब यसको रजिस्ट्रेसन प्रोसेसमा त्यो डिएफटिक्यू नम्बर लिने दाइले मलाई, हाम्रो नरेश दाइले चाहिँ मलाई यसमा चाहिँ के के हुनुपर्छ रे दाइ, यसमा के के छैन रे, यहाँ एमआरपी लेख्नुपर्छ होइन कम्पलसरी, अनि बेस्ट बिफोर भन् यसरी यसरी लेख्न मिल्दैन, प्रिन्टै गर्नुपर्छ, अर त्यो अर्कै पाउँछ क्या, त्यो हातले लेखेर हुँदैन रे। अरू के के कुरा छ त्यो चाहिँ अब हामीले मिलाउनु बाँकी छ। यत्रो डेलिभर अझै एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा, यहीँ सातवटा केक छ, यो सुद्धा आठवटा। यत्रो डेलिभर गरेर अझै सात आठवटा केक बाँकी छ। ओइ कतिवटा केक बाँकी छ?
कतिवटा?
तिनवटा मात्रै बाँकी अब
दुइटा तपाईँको, एउटा मेरो, एउटा त्यो गुरु सरले भनेको वाला। खै डेलिभरी गर्ने
हो। खै घोडा निस्क्यो हाम्रो।
घोडा निस्क्यो भने नि बिस्तारै। विकास सरको रूप पक पक खै त खुट्टा राख्नु खै। खै साथीभाइहरू, केक अलिक ठुलो भयो भने यस्तो हुन्छ गाह्रो। त्यही नै हो, लगभग 80% केक पुऱ्याएर भ्याइसक्यो। अब बाँकीको त यहीँ लिन आउँछ, कुनै कुनै यहीँ लिनु आउनु भएको, अब एक्लै आउनु भएर नभ्याउने भएको भएर हामीले यसरी डेलिभरी। ल ल बक जेब्रा क्रसिङमा मोरा यहाँ अतिथि देवो भव। कस्तो हानुला जसरी हिँड्छ त्यहाँ, बिस्तारै जान। त्यही नै हो, 80% डेलिभरी भयो, अझै बाँकी छ। सो मेरो चाहिँ जहिले पनि ढिलाइ हुन्छ आमाको मुख हेर्ने। सबैले त बिहानै मुख हेरेर आइसक्यो। ल है ल, चिल्ली ओइलको चाहिँ अलमोस्ट प्याकेजिङ भइसक्यो। अघि नै मैले भने जस्तै यो खासै मार्केटमा ठ्याक्कै अभाइलेबल चाहिँ होइन, तर अब यो गर्ने कि भन्ने कुरामा चाहिँ हाम्रो एउटा डिस्कस भयो। अघि नै एकछिन मिटिङ बस्यो, डिस्पाइट हामी अघि नै डेलिभरी गर्नु गइरहेको थियो, त्यही पनि हामी एउटा सानो मिटिङ चाहिँ बस्यौँ। सो पोजिटिभ रेस्पोन्स आयो दाइहरूकोबाट पनि। So I think soon we gonna do chilli oil as well अनि अरू प्रडक्ट्स एज वेल, तिन चारवटा कुरा। अनि रेजिस्ट्रेसन प्रोसेसमा कसरी जाने कुराहरू पनि भयो। डेलिभरी गरेर चुर थाकिरहेको छु, आउने बित्तिकै यो प्याकेजिङहरू पनि गरेँ। Thanks to my team. बबाल हुन्छ जस्तो लागिरहेको छ, होपफुली, I don't know के हुन्छ, तर बबाल हुन्छ। सो त्यही नै हो। अब के अरे बस बस बस, ल ल ल पैसा दिइहाल तैँले अहिले पैसा 750 साथीहरूबाट चलाएको छ। सो उसले मलाई सदीक्षाले चाहिँ मलाई के सोधिरहेको थियो भने कति हो सर हामीलाई चाहिँ भनेर थियो। सो यसको मैले खासै प्राइसिङ निकाल्दाखेरि त्यति लगभग 500, लाइक आधा केजीको चाहिँ अराउन्ड 800सम्म चाहिँ दिनु मिल्ने रहेछ। सो धेरै महँगो पनि गरेको छैन, किनकि यो सिसाको हो, त्यो बोतल सेल्फ is expensive. 20-30 रुपियाँको प्लास्टिक पनि पाउँथ्यो, तर त्यो नगरिकन अलिकति प्रिमियम देखाउँ भनेर गरेको। अब यो हतार हतार बिहान भर्खरै गरेको, यो बिहान भर्खरै डिजाइन सिजाइन गरेर बनाएको हो यो। सो खासै धेरै टाइम पाइनँ एडिट गर्नलाई, अब त्यस्तो खतरा एडिटर पनि होइन नि त म। सो त्यो हिसाबमा चाहिँ यो it will come around 800सम्म probably. यिनीहरूले लियो भने 750सम्म दिन सकिन्छ maybe, I don't know. First 100लाई चाहिँ 750मा पनि दिने कि, you never know. So त्यही नै हो। अब चाहिँ घर जाने, आमाको मुख हेर्ने, केक एउटा मेरो सबै केक गरेँ, अब मेरो एउटा केक बाँकी छ। I don't know अझै कतिवटा केक बाँकी छ, चाहिँ हेरेर आउँदैन। केक बाँकी छ, अझै केक बनाइरहेको छ यार यिनीहरू त यार। घर जा, कति केक बनाइरह्यो ह्या?
अर्डर लिएको लिएकै गर्छ अनि। घर जाने हो अब।
के अरे के अरे
घर जाने दिँदैन, अर्डर लिएको लिएकै गर्छ अनि।
कहाँ पसाइदियो यार, घर जा के आउँछ लास्टमा त। सो त्यही नै हो, मदर्स डेमा चाहिँ एउटा कुरा यार मलाई अघिदेखि भन्नु लाग्यो, एउटा कुरा के भन्दाखेरि यो आमालाई चाहिँ सबैले माया गर्दैछ यार, बाउको मुख हेर्दैन हामीले कहिले यति धेरै केक बेच्ने यार है। याद गरेस् तिमीहरूले फादर्स डेमा चाहिँ हामीले कहिले यति केक बेचेको छैन नि। के खाएर चाहिँ आफूले आफूले ओइ त मदर हो, कपाल पाल्ने बित्तिकै मदर के हो यस्तो, के वाला केक हो? अनि यस्तो त नि मलाई देखाउनु पर्दैन त नि यो।
मदर्स डेमा त म दाइ लेखाएको थियो कि।
कसले यसले?
क्या हो मेटेको थियो।
ए नि लै लै। सो त्यही नै हो, अझै पनि लेडिजहरू कसको केक हो यो चाहिँ? तिमीहरूकै होला यो?
मेरो त गइसक्यो।
अँ फेरि coming back to point, Father's डेमा चाहिँ हाम्रो केक किन बिक्री भइरहेको छ नि यार? मलाई टेन्सन पो लागिसक्यो यार, बिहा गरेर बच्चा जन्माएपछि त मलाई त
फादर्स डेमा सबैले रक्सी दिन्छ।
के के रे के रे के रे तैँले त्यो ड्याडीलाई रक्सी दिन्छस्? गफाडी। ल यो के हो, के फ्रोस्टिङ हो यो? क्रिम चिज फ्रोस्टिङ के को लागि? ए प्याकिङ। सो त्यही नै हो, I think we done for the day. के के हो यार यहाँ के खानेकुरा छ? ओ यो के हो, चिप्स हो है? कहिले खायो नि यिनीहरूले। सो त्यही नै हो आजको लागि, I guess यति नै। So I have to go back to home and then सपिङहरू गर्न बाँकी छ। सपिङहरू गरेर probably I'll be giving mom cash, किनकि छोरी मान्छेलाई यो यस्तो चाहिन्छ भनेर अलिकति हामीलाई चाहिँ बिङ अ गाई अलिकति थाहा हुँदैन। ओइ के दिन्छ तैँले तेरो ममले?
मम्मीले पो दाइले स्यालेरी दिनु भएन।
अँ क्याफे काजीमा चाहिँ भ्याकेन्सी छ है एउटा बहिनीको चाहिँ, she is doing BHM, भनेपछि उसको काम परेर she have to leave. हामी काम भने पढाइको reason she have to leave, अनि त्यही भएर एउटा स्टाफ चाहिँ खोजिरहेको छौँ हामी। So young energetic, even though you guys are fresher, you're welcome in Cafe Gaji. एउटा माइन्डसेट लिएर काम गर्ने मन छ भने चाहिँ please you can visit Cafe Gaji, interview दिनु, If you guys get selected, you can be our team. त्यही हो सबभन्दा आजको उ कुरा चाहिँ। I wanna के भन्छ end this video with the note that happy Mother's Day to all the mothers out there, even though Father's डेमा त्यति हामीलाई हाइप हुँदैन। के किन दिँदैन भनेको रक्सी दिन्छ, त्यही भएर दिँदैन अरे क्या प्रड्युसरले। सो त्यही नै हो, जे जस्तो भए पनि हामी केटाहरू अलिकति मायावाला कुरामा जहिले पनि। के भयो वास्तवको सन्देश?
के अरे?
ए कस्तो वास्तवको सन्देश जस्तो देखिरहेको छ अरे।
तपाईँको कति एउटा?
यता हेर्न, वास्तवको यता त ओइ मामु गर् गर्न गर्न, ओइ मामु गर्न प्लिज क्या। यता हेर त, ओइ मामु यस्तो क्या, यस्तो गरेर न, ओइ मामु गर् त, गर्न गर्न गर्न, छिटो गर्न, कस्तो हावा गर्न, ओइ मामु गर्न।
मामु।
के रे के रे के रे?
तपाईँको एउटा मात्रै केक बाँकी
अब मेरो एउटा मात्रै हो। सो भाइ सपिङ गर्न गइरहेछ अनि म चाहिँ प्रब्लली केक लिएर जान्छु होला अब। So I have enjoy the video. अनि लास्टली मैले अघि पनि भन्नु छ, lastly I want tell happy Mother's to everyone, everyone भन्नाले अल अफ the भ्युवर्सको ममहरूलाई अनि those who have already become a mom, तपाईँहरूलाई ह्याप्पी मदर्स डे। सो त्यही नै हो, इन्जोय गर्नुहोस् यो आजको दिन, not only today, 365 days होइन, इन्जोय गर्नुहोस्, त्यही नै हो। अनि पछि please support our new venture cafe गाजीको chilli oil. So यति भन्दा